आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरुलाई प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेश प्रदेश निजामती सेवा अन्तर्गत नेपाल वन सेवा जनरल फरेस्ट्री समूह तहबिन वन रक्षक पदको खुल्ला तथा प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापनबारे जानकारी दिन गइरहेको छु। भिडियोलाई सुरु गर्नुभन्दा पहिले भिडियोलाई एक लाइक गरिदिनु होला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने भ्याकेन्सी नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, जसले गर्दा आउने दिनहरूमा तपाईहरुलाई यस्तै जब भ्याकेन्सीसँग रिलेटेड भिडियोहरू मिस हुने छैनन्। प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेश प्रदेश निजामती सेवा अन्तर्गत नेपाल वन सेवा जनरल फरेस्ट्री समूह तहबिन वन रक्षक पदको खुल्ला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन भनिएको छ। सूचना 2078-79 रहेको छ। प्रदेश सरकार मन्त्रिपरिषदको चलान नम्बर 2143 मिति 2078 3 महिना 31 को पत्रबाट माग भए बमोजिम प्रदेश निजामती सेवा अन्तर्गत नेपाल वन सेवा विभाग जनरल फरेस्ट्री समूह तहबिन वन रक्षक पदको प्रचलित कानुन बमोजिम खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकोले देहाय बमोजिम योग्यता पुगेका उम्मेद्वारहरूबाट दरखास्त आह्वान गरिन्छ भनिएको छ। न्यूनतम योग्यता पुगेका उम्मेद्वारहरूले आयोगको विद्युतीय दरखास्त प्रणाली psconline.lumbini.gov.np मार्फत दरखास्त दिन सकिनेछ। विज्ञापित समूह पदहरूको शारीरिक तन्दुरुस्ती परीक्षाको कार्यतालिका सम्पूर्ण दरखास्त स्वीकृत भए पश्चात आयोगको वेबसाइट मार्फत प्रकाशित गरिनेछ भनेको छ। त्यसपछि यहाँ तपाईँ देख्न सक्नुहुन्छ नेपाल वन सेवा तहबिन विभिन्न तहहरू र विभिन्न विज्ञापनहरू रहेका छन्। यसमा सेवा रहेको छ नेपाल वन सेवा, समूह रहेको छ जनरल फरेस्ट्री, पद रहेको छ वन रक्षक। खुल्लामा चाहिँ 58 जना माग गरेको छ, महिलामा चाहिँ 16 जना माग गरेको छ, आदिवासी जनजाति 13 जना माग गरेको छ, मधेसी 11 जना माग गरेको छ, दलित 4 जना माग गरेको छ, अपाङ्ग 2 जना र पिछाडिएको क्षेत्र 2 जना गरी जम्मा जम्मी 106 वटा पदसङ्ख्या मागिएको छ। यसमा चाहिँ परीक्षाको किसिम चाहिँ शारीरिक तन्दुरुस्ती परीक्षण, यसमा चाहिँ तपाईँको हाइट वेट हुने भयो, अनि त्यसमा चाहिँ पौडिन कतिको सक्छ भन्ने कुरो हुन्छ। केटाहरूको लागि 8 फिट अग्लो रुख चढ्नुपर्ने अथवा 7 फिट अग्लो रुख चढ्नुपर्ने, अनि महिलाहरूको लागि 5 फिट अग्लो रुख चढ्नुपर्ने हुन्छ। अनि त्यसमा लिखित र अन्तर्वार्ता परीक्षा पनि हुनेछ। परीक्षाको केन्द्र चाहिँ बुटवल रहन्छ। परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै हुन सक्नेछ। दरखास्त दस्तुर प्रत्येक विज्ञापनको लागि दरखास्त दस्तुर रु 200 बुझाउनु पर्ने। समावेशी समूहतर्फका थप विज्ञापनमा आवेदन दिन उम्मेदवारहरूको हकमा थप प्रत्येक समूहका लागि रु 100 थप दस्तुर बुझाउनु पर्ने भनिएको छ। जस्तै तपाईँले खुल्ला 58 जनाको पदमा तपाईँले भर्नुभयो र तपाईँ महिला पनि हुनुहुन्छ भने 16 जनाको सङ्ख्यामा पनि फेरि भर्न सक्नुहुन्छ। तपाईँले खुल्लामा 200 रुपियाँ त्यो फर्म भर्दा लाग्नेछ भने फेरि महिलामा भर्नुहुन्छ भने फेरि 100 को दरले थपिँदै जानेछ। फेरि आदिवासीमा पनि भर्न चाहनुहुन्छ भने फेरि 100 थपिँदै जानेछ भनेको। दरखास्त दस्तुर बुझाउने स्थान प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेश मुकान बुटवलको कार्यालय कोड नम्बर यहाँ दिएको छ तथा राजस्व शीर्षक नम्बर कति हो, राजस्व शीर्षक नम्बर 14224 राखी राष्ट्रिय वाणिज्य ब्याङ्कको खाता नम्बर यस वा नेपाल ब्याङ्कको लिमिटेडको खाता नम्बर यहाँ दिएको छ। यसलाई तपाईँले स्क्रिनसट गरेर आफ्नो मोबाइलमा राख्न सक्नुहुन्छ। मध्ये आफूलाई पाएक पर्ने कुनै एक ब्याङ्कको उम्मेदवारले आफ्नै नामबाट दरखास्त दस्तुर जम्मा गर्नुपर्नेछ। दरखास्त दस्तुर बुझाउने अवधि दरखास्त दस्तुर तोकिएको मितिभित्रै ब्याङ्कले तोकिएको समयमा नै बुझाइ अपलोड गर्नुपर्नेछ भनिएको छ। दरखास्तको माध्यम आयोगको विद्युतीय दरखास्त प्रणाली ppsconline.lumbini.gov.np मार्फत दरखास्त बुझाउन सकिनेछ। विद्युतीय दरखास्त पेश गर्ने उम्मेदवारले माग गरिए अनुसारको सम्पूर्ण विवरण भरी आफ्नो नागरिकता दरखास्त दिने पदको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता प्रमाणपत्र समावेशी समूहमा दरखास्त दिने उम्मेदवारहरूको हकमा समावेशी विवरण उल्लेख खुल्ने कागजात, हालसालै खिचेको पासपोर्ट साइजको फोटो, हस्ताक्षर र दस्तुर तिरेको बैङ्कको भाउचरमाथि उम्मेदवारको मास्टर आइडी, तपाईले यो फर्म भरेपछि मास्टर आइडी प्राप्त हुनेछ, त्यो मास्टर आइडी लेखी जेपिजी पिडिएफ फर्मेटमा तोकिएको स्थानमा अपलोड गर्नुपर्नेछ भनिएको छ। उम्मेदवारहरूले विद्युतीय दरखास्त भर्दा व्यक्तिगत विवरण शुद्धसँग भरी विवरण दुरुस्त भएको आफैले सुनिश्चित गर्नुपर्ने। विवरण भर्दा अनिवार्य रूपमा उम्मेदवारहरूले आफ्नै मोबाइल नम्बर र इमेल ठेगाना उल्लेख गर्नुपर्नेछ भनिएको छ। त्यस्तै दरखास्त दिने अन्तिम मिति रहेको छ 2078 5 महिना 17 गते रहेको छ र तपाईँले दोब्बर दस्तुर तिरी 5 महिना 24 गतेसम्म पनि भर्न सक्नुहुनेछ। उम्मेदवारको उमेरको हद, पुरुषको उमेरको हकमा 5 महिना 17 गतेसम्म 18 वर्ष पुरा भई 35 वर्ष ननागेको र महिलाको तथा अपाङ्गको उम्मेदवारहरूको हकमा 40 वर्ष ननागेको हुनुपर्नेछ। अन्तर्वार्ता अघिका परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा सूचना गरिनेछ भनिएको छ। पदमा रही गर्नुपर्ने कामहरू, तपाईँको कामहरू के के हुन्छ भन्दाखेरि सेवा समूह सम्बन्धी प्रदेश सरकारले तोके बमोजिम काम गर्नुपर्ने हुन्छ। सेवा शर्त र सुविधा, सेवा शर्त र सुविधा प्रदेश कानुन बमोजिम भनेर लेखेको छ। सेवा सम्बन्धी मन्त्रालय, सेवा समूह सञ्चालन गर्ने लुम्बिनी प्रदेशको मन्त्रालयले सेवा सम्बन्धी सेवा समूह सञ्चालन गर्ने भनेर भनिएको छ। आवश्यक न्यूनतम योग्यता तपाईँले कक्षा 8 पास गरेको सर्टिफिकेट भए पुग्नेछ। निजामती सेवा ऐन 2049 को दफा 10 बमोजिम आयोग नभएको साथै निजामती सेवा ऐन 2049 को अधीनमा रही नेपाल वन सेवा गठन समूह तथा श्रेणी विभाजन र नियुक्ति नियमहरू 59 बमोजिम मान्यताप्राप्त शिक्षण संस्थाबाट 8 कक्षा उत्तीर्ण गरी शारीरिक तन्दुरुस्ती भएको भनिएको छ। समावेशी समूहका विज्ञापनमा दरखास्त दिने उम्मेदवारहरूको लागि विशेष निर्देशन रहेको छ। समावेशी समूहतर्फका पदहरूमा दरखास्त दिन चाहने उम्मेदवारहरूले दरखास्त दिने समयमा देहाय अनुसारका कागजातहरू तयार गरी दरखास्त दिनुपर्नेछ भनिएको छ। त्यस्तै क नम्बरमा रहेको छ आदिवासी जनजातिका हकमा नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिको हकमा सोही सूचीको आधारमा तर नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्रको थर भनी प्रमाणित भएको कागजात। दलितका हकमा राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जातिको हकमा सोही सूचीको आधारमा तर राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्रको थर भनी प्रमाणित गरेको कागजात। त्यस्तै ग नम्बरमा छ अपाङ्गका हकमा आधिकारिक निकायबाट जारी भएको अपाङ्ग परिचय पत्र भनेको छ। त्यस्तै मधेसीका हकमा नेपाल सरकारले नेपाल राजपत्र सूचना प्रकाशन गरी तोके बमोजिमको संस्थाबाट मधेसी भनी प्रमाणित गरेको कागजात वा प्रमुख जिल्ला अधिकारीबाट मधेसी भनी प्रमाणित गराएको कागजात भनिएको छ। त्यस्तै पिछडिएको क्षेत्रका हकमा निजामती सेवा ऐन 2049 को दफा 7 को उपदफा दफा 7 को उपदफा 7 को स्पष्टीकरण खण्ड 1 मा उल्लेख भएका जिल्लामा स्थायी बसोबास उल्लेख गरी सम्बन्धित जिल्लाबाट प्राप्त गरिएको नागरिकताको प्रमाणपत्र तथा सम्बन्धित स्थानीय तहबाट हाल सोही स्थानमा स्थायी बसोबास भएको भनी प्रमाणित गरेको कागजात दरखास्त फारम भर्ने दिनभन्दा 3 महिना अगाडि बसोबास भएको सिफारिसको आधारमा र विवाह गरी बसाइसराई गरी गएको भएमा विवाहको हकमा विवाह दर्ता प्रमाणपत्र र बसाइसराईको हकमा स्थानीय तह निकायको बसाइसराई खुल्ने कागजात समेत उपलब्ध गराउनु पर्ने भनिएको छ। त्यस्तै गरी यहाँ तल द्रष्टव्य भनेर लेखिएको छ। यसमा क नम्बरमा छ दोब्बर दस्तुरको म्यादलाई उमेर शैक्षिक योग्यता, अनुभव अवधि र अन्य योग्यताको प्रायोजनको लागि गणना गरिने छैन भनिएको छ। त्यस्तै गरी आयोगद्वारा तोकिएको म्यादभित्र पेश नभएको वा न्यूनतम योग्यता नपुगेको वा तोकिएको अन्य विवरण नखुलेको वा तोकिएको दस्तुर नबुझाएको दरखास्त स्वीकृत गरिने छैन भनिएको छ। त्यस्तै गरी ग नम्बरमा लिखित परीक्षाको हकमा सहयोगी लेखक माग गर्ने उम्मेदवारले लिखित परीक्षा सुरु हुनुभन्दा कम्तीमा 7 दिन अगावै आयोगले कार्यालयमा सम्पर्क राख्नुपर्नेछ भनिएको छ। अन्यथा सहयोगी लेखक उपलब्ध गराउन आयोग बाध्य हुने छैन भनिएको छ। त्यस्तै घ नम्बरमा लिखित परीक्षार्थीमा उत्तीर्ण हुने उम्मेदवारले अन्तर्वार्ता दिनु अगाडि नै शैक्षिक योग्यताको प्रमाणपत्र, नागरिकताको प्रमाणपत्र समावेशी एवं खुल्लातर्फ दरखास्त दिने उम्मेदवारको लागि पेश गर्नुपर्ने भनी उल्लेख गरिएका कागजहरूको सक्कलका साथ सोको एक एक प्रतिलिपि उम्मेदवारले स्वयंले प्रमाणित गरी अनिवार्य रूपमा पेश गर्नुपर्नेछ भनिएको छ। त्यस्तै गरी लिखित परीक्षामा परीक्षार्थीले अनिवार्य रूपमा कालो मसी मात्र प्रयोग गर्नुपर्नेछ, अन्यथा उत्तर पुस्तिका रद्द हुनेछ भनिएको छ। त्यस्तै गरी पाठ्यक्रम आयोगको वेबसाइट www.ppsc.lumbini.gov.np बाट प्राप्त गर्न सकिनेछ भनेको छ। यो पाठ्यक्रम कोभिड-19 सङ्क्रमण रोगबाट सिर्जना हुन सक्ने स्वास्थ्य जोखिमलाई मध्यनजर गरी आयोगबाट सञ्चालन हुने प्रतियोगितात्मक परीक्षालाई व्यवस्थित र प्रभावकारी रूपमा सञ्चालन गर्न सङ्क्रमणको विशेष अवस्थामा आयोगले तयार गरेको स्वास्थ्य सम्बन्धी मापदण्ड अपनाइनेछ भनिएको छ। त्यस्तै दरखास्त भर्ने तरिका सम्बन्धी जानकारीका लागि वेबसाइटमा राखिएको युजर म्यानुअल हेर्न सकिनेछ भनिएको छ। भिडियोलाई एक लाइक गरिदिनु होला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने भ्याकेन्सी नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, जसले गर्दा आउने दिनहरूमा तपाईहरुलाई यस्तै जब भ्याकेन्सीसँग रिलेटेड भिडियोहरू मिस हुने छैनन्।